सुनौ। सुरुमा मुखबाट मादल बजाएर ताली बजाउने तपाईहरुले मजाले, त्यस्तो ताली नै हुन्न, मुखबाट जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला। अनि मात्रै मैले अरू आवाज सुनाउँछु, नभए सुनाउँदिनँ। मुखबाट मादलको झ्याउरे ताल है त। यहाँ घाँटीमा थिच्नुहोस् बज्छ, एकदम झ्याउरेबाट बज्छ, जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला। ताली चेक गर्न नराम्रो बजाएर राम्रो बजाउँदा यता बज्छ। राम्रो बजाउँदा एकदम छिटो बजाउनुपर्छ। ताल काट्ने बेला सास रोक्ने, अनि यहाँको तिनवटा नसा थिच्ने, ठ्याक्कै तपाईँहरूलाई आउँछ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। ठ्याक्कै यहाँ जम्मा तिनवटा नसा यहाँनिर वा तपाईँ छाम्दै हुनुहुन्छ, फेरि माथितिर पुग्नु होला, त्यत्तिकै बज्दैन यो। जस्तै राम्रो मादल हातले बजाउने छ भने म धेरै कम्पिटिसन गरिरहेको छु, तर मेरो छेउमा आउनुहुन्न, हातले पनि म तपाईँको जस्तो त बज्दैन भन्छन्। अब हेर्नु, साँच्चै सिकाउँछु। यतापट्टिको नसामा एउटा हात, यतापट्टिको एउटा, यतापट्टिको तिनवटा। यहाँ ताल काट्ने बेला पहिले कताको चल्छ मेरो औँला हेर्नुहोस् है। फास्ट हान्नु पऱ्यो भने यहाँ थिच्ने, एउटा मात्रै नसा थिच्ने, फास्ट, एकदम फास्ट, एउटाबाट गयो हेर्नुहोस्। समला मादल बजाउनु पर्यो भने घाँटीको रुद्र घन्टीलाई थिच्नुहोस्, अर्कै बज्छ यो फेरि। समला मादल बजाउँदा रुद्र घन्टी थिच्नुहोस्, अर्कै तालले बज्छ। एकदम तपाईँहरूले तिजमा नाच्नुहुन्छ नि त्यस्तै गीतमा बजाउनु पर्यो भने दुईटामा गयो। तेस्रोमा बजाउनु पर्यो भने यतापट्टि थिच्नुहोस्, अर्कै मादल बज्छ, यो कट आइटममा बज्छ। अर्को बजाउनु पर्यो भने तपाईँहरूले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। यो मादल त नेपालमा कुनै वाद्यवादकले कुनै देशमै बज्दैन, तर मेरो ओठमा मात्रै बज्छ। तपाईँहरूले जस्तै ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। ओठ च्यापेर यहाँ घाँटी रुद्र घन्टी मुनि च्यापै समात्नु, ठ्याक्कै बज्छ, त्यहाँबाट बज्यो। पश्चिमतिर बजाउने चौधरीले बजाउने मादल यहाँ हान्नुहोस् घाँटीमा, तिनचोटि हान्दा बज्छ, तर कसिएर हान्नुपर्छ। हेर्नुहोस् है, एक थप्पडमा त बज्दैन, तीन थप्पड जम्मा यहाँ बज्यो। त्यो बिग्रेको मादल बजाउन म एकदम सिक्थेँ क्या, खतरा तरिकाले। त्यो बिग्रेको मादल कस्तो बज्छ भने हेर्ने त खरी झरिहाल्दो रहेछ। मेरो मुखमा त खरी पनि झर्दैन, केही पनि झर्दैन, जता बजाए पनि हुन्छ। यसरी बिग्रेको मादल यस्तो बज्दो रहेछ, खरी झरेको पुरै बिग्रियो। तपाईँहरूको हाम्रो आमा बुवा दिदीबहिनी धेरैजना हुन्छ, छोरीको बिहा भएको छैन भने फेरि ट्यामको सहित दमा बजाउनु पनि बोलाउनु होला, त्यो पनि बज्छ। त्यो बजाउने बेला पुरै सास रोक्ने, अनि तपाईँको पहिले ट्यामको बजाउने, दमा बजाउने। यहाँ मुखमा त मादल बज्यो, यसो गरेर तपाईँहरूको सिगान आउँछ। मेरो कस्तो खतरा मादल बज्छ हेर्नुहोस् है। गिटार किन चाहियो? म गिटार हातले किन ठोक्ने, यहाँ नाका बजाउने नि, जता छ त्यतै बज्छ। यसैलाई बिबिसी नेपालको धुन च्याङबा हे च्याङबा डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ, बज्छ नि नाकमा बजाएपछि।
बजाउ बजाउ यहाँ घाँटीमा कुटेको सनाइ बज्छ, हेर्नुहोस् है, पहिले सनाइको टुप्पो बज्छ। पानी आयो, पानी पानी। घाँटीमा कुटो भने सनाइ बज्छ। ठोक्न मादल ठोक सानो मायाको खाँचो छ मौका परे ठोक। केटा र केटी लभ गरेर आँखा झिमिक्क पार्ने, केटाले भन्छ आउन मैया मेरो छेउमा बस भन्छ। अरे हामीलाई नेपालमा जहिले लाज लाग्ने, जहिले लाज लाग्ने। भैँसीले पनि त आफ्नो साथीलाई I love you भन्छ नि, कहिले सुनेको छ त्यो मान्छेले? छैन। भैँसीले आफ्नो पाडो अथवा कुनै बच्चालाई जन्म दिएर उसले पनि चाटी चुटी गरेर हुर्काएर ठुलो बनाएर त्यसले आफ्नो बच्चालाई दुध खुवाउँछ। त्यस्तै भैँसीले पनि आफ्नो साथीलाई I love you भन्छ, कति राम्ररी I love you भन्छ। मैले I love you आवाज निकाल्दा इन्डियामा अमिताभ बच्चनले 8 चोटिसम्म वान्स मोर भन्नुभयो, खालि I love you भैँसी गरौ भैँसी गरौ। लास्टमा केटा र केटी लभ गर्दा हाम्रो बहिनीहरूले लभ गर्दा I love you भन्ने, भैँसीले I love you भन्यो भने यति राम्रो आवाज निकाल्छ, पहिले I love you भन्छ, त्यो I love you ठ्याक्क I love you भन्छ। यताबाट बोयफ्रेन्ड ठिक्क आँखा टेढा टेढा पारेर तँलाई माया गर्छु भन्यो भने तँलाई माया गर्छु भन्यो, रियली भने हो, नराम्रो कुरा होइन, राम्रो कुरा हो। फेरि भैँसीले त मलाई माया गर्दैनस् भनेर भन्यो भने राम्रो कराउँछ, अनि छेउमा आउँछ बोयफ्रेन्ड, तँलाई माया गर्छु भन्यो भने त्यहाँ पुग्दा ल पर्छ, हेर्नुहोस् है लास्टमा कसरी ल पर्छ, त्यसरी ल पर्छ जनावरको। मान्छेको मात्रै पर्ने होइन यो, कहिले पनि नसोच्नु होला मान्छेको मात्रै पर्छ भनेर। म खतरा गायक हो, यहाँ गायिकै गायिका पनि आएछन्, भरिमाहरू बहिनीहरूभन्दा पनि यहाँ गाउनेहरूभन्दा पनि म खतरा गायिका हो, गायक हो। फेरि गीत सुन्ने हो। ए घर त हिले भो चाहिँदैन सम्पत्ति दिल मिले भो, पुरानो गीत अरे यो, मैले गाउने गीत चाहिँ खतरा छ फेरि। घर त हिले भो चाहिँदैन सम्पत्ति, यो ट्राफिक चोकमा मलाई एउटा स्वास्नी मिले भो। कुमार केटा हो, कुमार केटा बिहा नभएको। हे धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रै, त्यस्तो हुन्न गीत। धोका दिनेलाई के भनौ र खोइ अस्ति लिएर आएको हिजो पहिला गई, यस्तो गाउने पो गाउने त के गाउ। ए बहिनी रहेछ या झन् नै, मलाई त डर डर लागिरहेको थियो, म खतरा गाउने मान्छे हो। अब त्यसरी त पानी आयो के गर्ने, त्यसरी त करा करा कुखुराका भालेले पोथीलाई I love you भन्छ, यति राम्रो आवाज निकाल्छ कुखुराका भालेले पोथीलाई I love you भन्दा पोथीले मलाई माया गर्न भनौँ भने पोथीले यति राम्रो आवाज कुखुराका पोथीले भालेलाई I love you भनिसक्यो, भालेले I love you भन्यो, पोथीले त्यसरी माया गर्छ। त्यसरी गर्यो गर्यो, फेरि बाख्राले आफ्नो साथीलाई फेरि I love you भन्दा त्यसरी करायो, आफ्नो साथीले भन्छ। मैले नेपालमा आवाज निकाल्ने एउटा मात्रै अप्ठ्यारो, लाइफमा सबभन्दा अप्ठ्यारो आवाज बाख्राले कसरी बच्चा पाउँछ भनेर डोका मुनि लुकेर हेर्थेँ। त्यत्तिकै देश विदेश घुमे होइन, त्यत्तिकै आवाज त्यतिमा गा होइन, त्यत्तिकै प्रोग्राममा हिँडे होइन, डोका मुनि लुकेर बाख्राले कसरी बच्चा पाउँछ भन्दै लुकेर हेर्थेँ। आमाले मलाई दुईचोटि कुट्नु भएको छ। पहिले बाख्रो बिरामी हुँदो रहेछ, बच्चा पाउने बेला यस्तो आवाज जसलाई पनि गाह्रै त हुन्छ। हामीहरूले हाम्रो चेलीबेटीहरू हाम्रो दिदीबहिनीलाई हस्पिटल लगे जस्तै उसलाई पनि गाह्रो हुन्छ जुन बच्चा पाउने बेला त्यसरी पायो। माग्ने बुढाले यस्तो आवाज निकाल्दै गीत गाउँदो रहेछ,
प्रचण्डको नारायण बाक्लो जुङ्गा, प्रचण्डको नारायण बाक्लो जुङ्गा, शेरबहादुरको टालो, शेरबहादुरको टालो, नेता मिली क्वाप्पै खाए, जनतालाई चाहिँ आलु बमले बजाउ मेराले।
त्यसरी गायो गायो। काग कराउँदा काग आउँथ्यो, के गर्नु पानीले डिस्टर्ब गर्यो। तर कागले शुभ खबर ल्याउँदा यस्तो आवाज निकाल्छ। यहाँ सबै दिदीबहिनी आमाहरू सबै हुनुहुन्छ। कागले शुभ खबर ल्यायो भने हरियो रुखमा बसेर कराउँछ अथवा घरको छतमा बसेर करायो भने काग बोलाएको आजसम्म 14 वर्ष पुरा भयो। कागले शुभ खबर ल्यायो भने हरियो रुखमा बसेर यस्तो आवाज निकाल्छ। अशुभ खबर ल्यायो भने सुकेको रुखमा अथवा छतमा बसेर लामो स्वरमा त्यसरी करा करा बिरालाको ढाडेले फेरि I love you भन्छ बिरालीलाई। अनि उसको साथीले चाहिँ म तँलाई माया गर्दिनँ भनेर रिसाएर करायो भने त्यसरी करायो करायो कार्तिक लाग्न आँट्यो कुकुर बौला भने फेरि यस्तो आवाज निकाल्छ। त्यसरी करा करा ठुलो भोटे कुकुर करायो माइक पनि करायो भने तपाईँहरू भाग्नुहुन्छ। यसरी निस्किँदा निस्किँदा इन्डियामा गएको मयुर कराउन सिकेँ, मयुर करायो भने फेरि यस्तो आवाज निकाल्छ। भद्रगलको पाडेले निकाल्छ
मेरी आमै होइन।
त्यसरी निकाल्यो भने ती पहिले गिरिजा बा स्वर्ग भन्नु भइहाल्यो।
म जे भन्छु, म के भन्छु भने सत्य भन्छु, म जे भन्छु भन्ने।
शेरबहादुर देउवा त बोलेकै बुझिनँ, यो केही बुझिनँ बुढो बोले त। सानो त अनि सानो जन्मिँदै गरेको बच्चा रह्यो भने मैले पनि थाहा थिएन। टिचिङ हस्पिटलमा दुईजनाले बच्चा पाउँदा मैले सिकेँ अब आवाज निकाल्न पनि। यो माइक यति राम्रो कार्यक्रम सञ्चालक मेरो आर्यन दाईलाई यो माइक समात्न लाउँछु। अनि मैले पहिले मयुरको आवाज यति राम्रो आवाज निस्किन्छ जुन मान्छे रोए जस्तै आवाज निस्किन्छ। मयुर गराउने बेला त्यसरी त आवाज निस्क्यो निस्क्यो। भर्खर महिला मेरो मम्मीले पाउँदा म कसरी रुन्थेँ भने भर्खरको सानो बच्चा रुने बेला पश्चिमतिर गएँ, अछाम गएँ, डोटी गएँ, बैतडी गएँ, त्यो रानीकी छोरी भनेको चाहिँ माया गरे अरे। म त दङ परेको अछाममा। अनि किन रानीकी छोरी भन्यो भने त मलाई माया गरेको एकजना दिदीले बिहा गरेर छोरी दिनु भएको रहेछ। अनि माया गरे अरे। लास्टमा कसरी रुँदो रहेछन् थाहा छ? त्यसरी रोयो रोयो। एउटा केटा दाइले मलाई एकजना खानेपानीको हाकिम साहेबले मलाई मोबाइलमा पैसा हालिदिनु भएको छ, तर म ओरिजिनल केटा है, फेरि अन्यथा नसोच्नु होला। तेस्रो लिङ्गीको आवाज निकाल्ने म यहाँलाई सम्मान गर्छु। फेरि म कतिजना केटाहरू झुकिनुहुन्छ मेरो फोनमा, कति अनावश्यक फोन गर्नुहुन्छ अनि मलाई फोन गर्नुहुन्छ, रमेश दाई कहाँ हो भन्यो भने छ्या नजस्तै पनि म जस्तै बनाइदिन्छु, मेरो बाबा जाने हुन्न भनेपछि यो त तेस्रो लिङ्गी रहेछ भने फोनै गर्न छोड्छन्। जे निकाल त्यही निस्किन्छ आवाज। अब एकछिनपछि रमाइलो गरेर गाउने मान्छे धेरै हुनुहुन्छ। काग एकछिनमा बोलाउने पानी झऱ्यो भने त काग पक्का आउँदैन, साउनलाई ठुलो बनाउनु पर्छ। र आजको यो राष्ट्रिय सङ्गीत कमिसनको कार्यक्रम सञ्चालक खेमराज रेग्मी तालै बिच्छे राम्रा तरुनी देख्दा, तालै बिच्छे राम्रा तरुनी गायिका देख्दा जतिखेरै खालि सायरी मात्रै हान्ने, सायरी मात्रै हान्ने। र कार्यक्रम सञ्चालिका कल्पना तिवारीको त झन् आवाज एकदम सुमधुर, एकदम कति राम्रो। कल्पना तिम्रो कर्कश आवाज पनि मलाई बाँसुरीको धुनै जस्तो लाग्छ। कार्यक्रम सञ्चालिका कल्पना तिम्रो आवाज पनि मलाई बाँसुरीको धुनै जस्तो लाग्छ, मलाई भित्र भित्रै खोक्दैन तिमी अन्नमा लाग्ने घुनै जस्तो लाग्छ भने भन्दिनँ म यति राम्रो सञ्चालिकालाई। तर धेरै केही दिन सक्दिनँ कल्पना, फलामकै भयो भने छिक्री लाउन त तिमीले लाएपछि सुनै जस्तो लाग्छ। वास्तवमा यति राम्रो कार्यक्रम सञ्चालिका कल्पना तिवारीजी, सञ्चालक खेमराज रेग्मी, गायक हाम्रो अझ बुढो गायक हुनुहुन्छ, एकदम हाम्रो अग्रज कलाकार, हाम्रो अभिभावक हुनुहुन्छ हाम्रो दिल्ली नारायण पाण्डेको अहिले यहाँ गीतमा मैले मुखबाट मादल बनाउँछु ट्र्याक ल्याउनु भएको रहेछ भने यति राम्रो पातबाट गीत सुनाउनु भयो, उहाँलाई पनि सम्झन चाहन्छु। मिलन श्रेष्ठ भन्ने त्यो मिलन श्रेष्ठ कहाँ हुनुहुन्छ? खै हराउनु भयो त, यहाँ हुनुहुन्छ है। यति धेरै फिल्म निर्माण गर्नुहुन्छ, यति धेरै म्युजिक भिडियो बनाउनुहुन्छ, तर तरुनी भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पट्याउनुहुन्छ। उहाँलाई पनि सम्झन चाहन्छु। त्यस्तै सिलु भट्टराई गायिका आउँदै हुनुहुन्छ भन्दै अहिले तपाईँहरूको माझमा म रमेश दुलाल बिदा हुनुभन्दा अगाडि एउटा काग त बोलाउनै पर्छ। यो पानी रोकी रोकी भन्नुहोस् तपाईँहरूले, अनि ठ्याक्कै काग आउँछ। यहाँ दुई चारवटा 10-20 वटा काग आउँछ। यो काग परदेखि आउँछन्। अब कल्पना तिवारी छौ र पो रमेश दुलाललाई बुटवलमा जिउन मन लाग्छ। खै बाबा भने कल्पना तिवारी छौ र पो रमेश दुलाललाई बुटवलमा जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको यो रमेश दुलालको मनलाई कल्पना तिवारीको सियो धागोले सिउन मन लाग्छ। कल्पना तिवारी तिमी छौ र पो रमेश दुलाललाई बुटवलमा जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको रमेश दुलालको मनलाई कल्पना तिवारीको सियो धागोले सिउन मन लाग्छ। कल्पना तिवारी रमेश दुलालबाट टाढा भएको पल सम्झँदा मलाई चाहिँ उता नारायणीको तीरतिर गएर एक बोतल बियर पिउन मन लाग्छ भन्दै तपाईँहरूको माझमा रमेश दुलाल केही समय पछाडि काग बनाउन र अन्य आवाज सुनाउनको लागि यहाँ आउँदैछ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रूपन्देहीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समाजमा रहेका लुकेर रहेका विकृति विसङ्गतिलाई हटाई सुरक्षित समाज निर्माण गर्नको लागि र सम्पूर्ण कलाकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ 2062 सालमा स्थापना। तपाईँहरू सबैजना यो रूपन्देहीमा आबद्ध हुन सक्नुहुन्छ र हामी केन्द्रको तर्फबाट तपाईँहरू सबैलाई कला गलाको सम्मान गर्नेछौँ र हाम्रो अहिले जुन पाताबाट बजाउनु भयो उहाँलाई पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रले केही समयमा सम्मान गर्नेछ र सम्पूर्णको कलाकारको हक हितको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जतिखेर तपाईँहरूको लागि तयारी छ भन्दै एकछिनमा रमेश दुलालले आवाज सुनाएको छैन। यस्ता यस्ता आवाज लिएर आउँछ अहिले यहाँबाट मुर्चुङ्गासहित यहाँ सबै बजाउँदै अहिले एकछिनमा रमाइलो गर्नुहोला। अहिलेलाई चाहिँ बाई बाई। कार्यक्रम सञ्चालक खेमराजजीको बिहा चाहिँ नभएको कुमार केटा हो, जेठी र कान्छी बुढी मात्र हुनुहुन्छ अरे, उहाँलाई सम्मान गर्दै अहिलेलाई बाई बाई।
पानीबाट बिजुली निकाल्छु भन्थ्यो नेपाल, बिजुलीबाट पानी निकाल्ने बेला भइसक्यो। पानीबाट बिजुली निकाल्छु भन्थ्यो नेपाल, बिजुलीबाट पानी निकाल्ने बेला भइसक्यो। I can't live without you भन्ने रमेश दुलालको श्रीमती 10 ठाउँ पहिला गइसक्यो। एकपल्ट जोरदार ताली सम्मान।
छैन पूर्व इलाम जिल्लाको मान्छे, इलामै सहर चियाबारी राम्रो, त्यही परो घर हाम्रो, कस्कियो छोरी नक्कली मोरी लैजाने आँट हाम्रो। वास्तवमा ससुराली त गुल्मी परेछ, होस गर्नु होला। भर्खर अस्ति वैशाखमा मात्र टिका टाला भएको छ, दसैँमा भोज हुँदैछ। ससुराली यतै परो उतै लग इलामतिर।